So hello everyone, welcome to Nepali Men's Fashion. यो नेपाली मेन्स फेसन यो च्यानल मैले होइन लाइक 2 वर्ष, लगभग 2 वर्ष अगाडि खोलेको होइन। यो खोल्नुको मेन मोटिभ भनेको होइन, लाइक मान्छेहरूलाई बजारमा जब देख्थेँ नि मैले होइन, फेसनको बारेमा, स्टाइलको बारेमा त्यति नलेज थिएन होइन। अनि अभियसली मलाई पनि त्यति छैन होइन। म पनि कुनै प्रो हो म भन्दैन होइन, म पनि छैन, म पनि सिक्दै जाने हो। मैले पनि धेरै गल्तीहरू गर्छु आफ्नो डेली लाइफमा होइन, बट बिस्तारै म पनि सिक्दैछु। मैले पनि आफूलाई होइन बेटर भर्जन बनाइरहेको छु होइन। सो त्यही कारणले होइन म पनि तपाईँलाई बेटर भर्जन बनाउन सक्छु कि, तपाईँलाई आफ्नो बेस्ट भर्जन बनाउन सक्छु कि भनेर यो च्यानल खोलेको। मेरो च्यानलको मेन मोटिभ भनेको त्यही होइन, लाइक धेरै पैसा खर्च गरेर तपाईँ स्टाइलिस देख्न सक्नुहुन्छ भन्नु खोजेको होइन। लाइक लो बजेटमा हामीसँग के के छ, के के गरेर, के के चेन्जेसहरू ल्याएर हामी आफ्नो बेस्ट भर्जन बन्न सक्छौँ, प्रोडक्टिभ बन्न सक्छौँ, त्यो यो च्यानलको मेन मोटिभ हो होइन। सो रह्यो कुरा तपाईँको होइन, तपाईँले पनि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छ भनेपछि होइन, एउटा मोटिभले मात्र सब्सक्राइब गर्नुभएको होला होइन, लाइक आफ्नो बेस्ट भर्जन बन्नको लागि नै सब्सक्राइब गर्नुभएको होला, अथवा तपाईँ मलाई चिन्नुहुन्छ, त्यो चिनेको कारणले सब्सक्राइब गर्नुभएको होला होइन। सो जहाँबाट पनि तपाईँको मोटिभ भनेको बेस्ट भर्जन बन्नु छ आफ्नो होइन, आफ्नो आफ्नो स्टाइल, आफ्नो एपिरियन्स, आफ्नो ग्रुमिङ्स होइन अन पोइन्ट राख्नु छ, आफ्नो स्टाइल होइन लाइक नेक्स्ट लेभल जानु मन छ होइन, त्यही भएर च्यानलमा सब्सक्राइब गर्नुभएको होला होइन मेनली होइन। सो मेरो पनि काम त्यही हो होइन, तपाईँको स्टाइल, तपाईँको एपिरियन्स होइन अलवेज अन पोइन्ट छ भन्ने जिम्मा मेरो हुन्छ होइन। मैले तपाईँलाई आफूले जानेको कुरा, आफूले सिकेको कुरा होइन, एक्सपिरियन्स गरेको कुराहरू तपाईँलाई सिकाउने काम मेरो होइन। सो आजको भिडियोमा होइन हामी कुरा गर्नेछौँ होइन फाइभ इजी टिप्स होइन to upgrade your style। Like आफ्नो स्टाइललाई होइन कसरी अपग्रेड गर्न सक्नुहुन्छ क्या। मानौँ तपाईँको स्टाइल अहिले यहाँ छ होइन, ट्रस्ट मी होइन, यो भिडियो हेरिसकेपछि होइन त्यो पाँचवटा स्टाइलले तपाईँको स्टाइल होइन यहाँ पुग्न सक्छ कि। So without wasting any time, let's get into the video। Video सुरु गर्नुभन्दा अगाडि एउटा कुरा भनिदिन्छु क्या होइन, मैले यस्तो यस्तो टिप्सहरू राखेको छु होइन, जसले गर्दा होइन तपाईँ पैसा नखर्च गरेर, लाइक एक्स्ट्रा मनी खर्च नगरेर भने तपाईँ आफ्नो स्टाइल कसरी अपग्रेड गर्न सक्छ, लाइक घरमै भएको कपडाहरू, लाइक आफै घरमा के के चेन्जेसहरू ल्याएर होइन त्यसरी आफ्नो स्टाइल कसरी अपग्रेड गर्न सक्छ, त्यसको बारेमा यो मेनली भिडियो छ होइन। सो यसै गरी number one tip to upgrade your style, roll up your sleeves। Look, seriously कि तपाईँले होइन जब टी सर्ट लगाउनुहुन्छ नि, मेनली हामी जाडोमा त्यति टी सर्ट लगाउँदैन भने गर्मीमा बढी लगाउँछ, बट जब पनि तपाईँले टी सर्ट लगाउनुहुन्छ नि, त्यो जुन स्लिभ्स छ नि हाम्रो यो यहाँको स्लिभ्स होइन, यसलाई जहिले पनि एक अथवा दुईचोटि होइन फोल्ड गर्ने गर्नुहोस् कि रोल गर्ने गर्नुहोस् होइन। एकचोटि अथवा दुईचोटि, त्योभन्दा बढी चाहिँ नगर्नुहोस् होइन। दिन्छु एकदमै मोटो देखिन्छ, भद्दा देखिन्छ होइन। एकचोटि या दुईचोटि गर्नुहोस्। त्यसले के हुन्छ भनेपछि होइन मेनली तपाईँको जुन यो आर्म्स छ नि, यहाँ ट्राइसेप बाइसेप्सहरू छ नि, त्यो नभएको बाइसेप, लाइक नभएको त नभनौँ होइन, लाइक जति छ नि त्योभन्दा हल्का ठुलो देखाउँछ कि एउटा बिगर इल्युजन दिन्छ होइन। जस्तो मानौँ होइन मेरो अब यहाँ आर्म्स छ नि, म पनि पातलो छु होइन, त्यति मोटो छैन होइन, म पातलो देखिन्छु नि होइन। अब बट मैले यो स्लिभ्स छ नि, लाइक यो स्लिभ्स यस्तो हुँदाखेरि होइन तपाईँ डिफ्रेन्स देख्न सक्नुहुन्छ कि त्यति लाइक पातलो देखिन्छ नि हात होइन। बट इन केस होइन मैले यो स्लिभ्स होइन दुईचोटि फोल्ड गरेँ पनि हल्का ठुलो देखिन्छ कि हात। यही यसको फाइदा हो भने हाम्रो आर्म्स हल्का मस्कुलर देखिन्छ होइन, त्यसले गर्दा हाम्रो स्टाइल हुन्छ नि हल्का अपग्रेड हुन्छ क्या, लाइक तपाईँको एउटा सेक्सिनेस हुन्छ नि त्यो हल्का अन पोइन्ट जान्छ कि। सो जहिले पनि अबदेखि होइन टी सर्ट लगाइराख्नु छ होइन, ट्रस्ट मी, एकचोटि अथवा दुईचोटि होइन आफ्नो स्लिभ्स जहिले पनि रोल गर्ने गर्नुहोस्। Number two on the list, layer your clothes। Look, आफ्नो कपडा होइन लेयरिङ गर्नु भनेको धेरै राम्रो कुरा हो क्या। अब म लेयर गर्नु भन्ने बित्तिकै होइन तपाईँ बजार गएर यो किन्नु त्यो किन्नु मैले भनेर होइन, अभियसली तपाईँसँग पिसेसहरू होला होइन, तपाईँ घरमा जे छ, तपाईँसँग जुन कपडा छ, तपाईँसँग सर्ट होला, तपाईँसँग ओभर सर्ट होला, डेनिम ज्याकेट होला, लेदर ज्याकेट होला, तपाईँसँग जुनसुकै कपडा छ नि त्यसलाई टी सर्ट अथवा स्वेटर अथवा सर्टभित्र माथिबाट होइन तपाईँले लेयर गर्न सक्नुहुन्छ कि। लेयर गर्नुको फाइदा के हुन्छ भनेपछि तपाईँको जुन कपडा हुन्छ नि हल्का स्टाइलिस देखिन्छ कि तपाईँको जुन स्टाइल हुन्छ नि मान्छेले हेर्ने बेला नि अँ यसले आफ्नो कपडामा हल्का ध्यान दिएछ, हल्का होइन वर्क हार्ड गरेछ भन्ने टाइपको थाहा हुन्छ कि। सो तपाईँले अबदेखि लेयर गर्न लाग्नु छ नि कपडामा होइन, म लेयरिङको बारेमा पुरै स्पेसली भिडियो पनि बनाइसकेको छु होइन, how to layer, layer भनेको के हो त्यसको बारेमा। सो तपाईँले हेर्नुभएको छैन, लाइक यहाँ आइरहेको होला नि, यो पनि हेर्न सक्नुहुन्छ भिडियो होइन, लाइक यो भिडियो सकेर बल्ल हेर्नु होला है, फेरि आधामा छाडेर जानु होला फेरि। सो तपाईँ होइन लाइक इन्स्टेन्टली क्या लाइक एकैछिनमा होइन आफ्नो स्टाइल अपग्रेड गर्न खोज्नुहुन्छ, लाइक हल्का होइन लाइक यो स्टाइलबाट योमा पुग्न चाहन्छ भनेपछि होइन एकचोटि लेयर गर्नुहोस् होइन, तपाईँको स्टाइल त्यसै अपग्रेड हुन्छ। So number three on the list, fit is king। Look, मैले पहिलेदेखि भनेर आउँछु होइन, यो एउटा डायलग छ नि फिट is king भनेर होइन, त्यत्तिकै भन्दैन क्या। जुन हाम्रो कपडा हुन्छ नि त्यो एकदमै फिट भयो भने हामी त्यसै नै राम्रो देखिहाल्छौँ। तपाईँ आफै सोच्नुहोस् होइन, तपाईँ मान्नु एउटा पसलमा जानु होइन, कपडा पसल हुन्छ नि, त्यसको बाहिर डमीले कपडा लगाएको हुन्छ नि, हामीले हेर्दाखेरि ओ यो कपडा कति राम्रो देखाएको छ डमीलाई, मैले यस्तै कपडा लगाउँछु भनेर सोच्नुहुन्छ नि। बट तपाईँले कहिले देख्नु भएको छैन त्यो डमीले कहिले पनि लुज टी सर्ट, वालवाले टी सर्ट लगाएर बाहिर दोकान अगाडि राखेको कहिले देख्नु भएको छैन होला नि। डमीलाई जहिले पनि होइन एउटा पर्फेक्ट फिट भएको टी सर्टहरू मात्र लगाउँछन् कि होइन। सो त्यो फिटले गर्दा बल्ल त्यो डमी राम्रो देखिन्छ कि। त्यस्तै हाम्रो बडीको लागि पनि होइन हामीले फिट कपडा लगायौँ भनेपछि होइन हामी बल्ल राम्रो देखिन्छौँ कि। अब फिट भन्दा पुरै टाइट लगाउनु भन्नु खोजेको होइन, नर्मल फिट लगाउनु कोसिस गर्नुहोस् होइन। एन्ड यसमा पनि तपाईँले होइन धेरै पैसा खर्च गर्नु मैले भन्नु खोजेको होइन। जस्तो तपाईँ घरमा ठुलो टी सर्टहरू छन्, ठुलो प्यान्टहरू छन्, ठुलो कपडाहरू छन् भने त्यसलाई गार्मेन्टमा गएर 100 रुपियाँ 200 रुपियाँ तपाईँ इजिली होइन टेलर गरेर त्यसलाई फिटिङ गर्न सक्नुहुन्छ। एन्ड अबदेखि जुन सपिङ गर्न लाग्नु भएको छ नि, अब जुन त भइसक्यो भइसक्यो होइन, अब जुनदेखि सपिङ गर्न लाग्नु भएको छ नि त्यो बेला होइन ट्राई टु साइज डाउन होइन। मेरो मतलब होइन जस्तो तपाईँ 32को प्यान्ट लगाउनुहुन्छ, 33को प्यान्ट लगाउनुहुन्छ भने तपाईँ होइन एक साइज तल जानुहोस्।
कि तपाईँ 32को लाउनुहुन्छ भने 31को प्यान्ट लिनुहोस् होइन, त्यो तपाईँलाई पर्फेक्टली फिट हुनसक्छ कि। सो त्यही अनुसारले होइन, लाइक आफ्नो साइज जुन हुन्छ नि, फिटिङ कपडा होइन लगाउने कोसिस गर्नुहोस् कि। हामीले नेपालीहरूले पराएको सोच के हुन्छ भनेपछि होइन, एक दुई वर्ष अझै लाउँछु, एक दुई वर्ष अझै खप्छ भनेर होइन ठुलो साइज लिन्छन्। त्यसले गर्दा होइन एक दुई वर्ष पछिको त सोध्छन् होइन, बट अहिलेको चाहिँ कपडा बिग्रिएर आउँछ कि। अगाडिको सोध्छन्, प्रेजेन्ट चाहिँ बिगारेर आउँछ। त्यस्तो काम चाहिँ नगर्नुहोस् होइन। फिट is king, यो कुरा नबिर्सिनुहोस् एन्ड आफ्नो कपडा सकेसम्म होइन फिटिङ लाउने कोसिस गर्नुहोस् कि। So tip to upgrade your style, wear dress shoes। अब तपाईँ पनि त्यो मध्ये हुनुहुन्छ होइन जसको घरमा दुईवटा अथवा तिनवटा जुत्ता मात्र छ, त्यो पनि होइन एउटा व्हाइट स्निकर अथवा दुईवटा स्पोर्ट्स सुज होइन। त्यस्तो भनेपछि ट्रस्ट मी होइन, तपाईँको जुन स्टाइल गेम छ नि, स्टाइल लेभल छ नि, त्यो अलवेज डाउन हुन्छ कि। किनकि होइन जुत्ता भनेको हाम्रो बेस आउटफिट हो भने बेस आउटफिट खतरा छ भनेपछि तपाईँको आउटफिट पनि खतरा छ, त्यो बुझ्नुहोस् होइन। जस्तो एउटा घरको जग बलियो छ भनेपछि घर बलियो हुन्छ नि, त्यस्तै हाम्रो आउटफिटको होइन जुत्ता बलियो छ भनेपछि हाम्रो स्टाइल पनि बलियो छ भन्ने बुझ्नुहोस् कि। सो हाम्रो जुत्तामा होइन तपाईँले ड्रेस सुज किन भनिरहेको छु भनेपछि हामी नेपालीहरूले होइन पराई ड्रेस सुजमा स्पेन्ड गर्दैनौँ कि। स्कुलको जुत्ता हुन्छ, कलेज जुत्ता हुन्छ नि, त्यहीमा स्पेन्ड गर्दा त्यही हुन्छ, त्यही लगाएर हिँडिहाल्छौँ होइन। अथवा त्यो पनि लगाएर नभएन परायो त झन् स्निकर मात्र लगाउँछन् अनि व्हाइट सुज भयो, तपाईँको स्पोर्ट्स सुजहरू हुन्छ नि, एथलेटिक सुजहरू होइन, यस्तो सुजहरू पराएको जसको घरमा पनि हुन्छ र यही सुज मात्रै हुन्छ कि अरू सुज स्पेन्डै गर्दैनन् मान्छेले होइन। सो यस्तो गल्ती चाहिँ तपाईँ नगर्नुहोस् होइन। तपाईँ एउटा ड्रेस सुज तपाईँसँग हुनै पर्ने छैन। ड्रेस सुज त्यति महँगो पर्दैन, 1500देखि 2000, 2500 यति छ, योभन्दा महँगो पनि नहाल्नु होला होइन। पर्न त धेरै महँगो महँगो पर्छ, बट योभन्दा महँगो चाहिँ नहाल्नु होला होइन। 1500, 2000, 2500 यतिसम्मको तपाईँले ब्ल्याक ड्रेस सुज किन्नुभयो अथवा ब्राउन ड्रेस सुज किन्नुभयो भनेपछि होइन अभियसली तपाईँ धेरै फर्मल आउटफिटहरू हुन्छ नि त्योसँग लगाउन सक्नुहुन्छ र तपाईँले फर्मल टच दिन सक्नुहुन्छ। तपाईँ होइन कुनै बिहेमा जानुभएको छ, तपाईँको साथीले जिन्स प्यान्ट लगाएर छ, स्निकर लगाएर छ, तपाईँ त्यही होइन फर्मल गेटअप लगाउनु भएको छ, तपाईँले चिनोज लगाउनु भएको छ, सर्टभित्र पस्नु भएको छ, एउटा ड्रेस सुज लगाउनु भएको छ भनेपछि होइन ट्रस्ट मी होइन त्योभन्दा तपाईँ धेरै राम्रो देखिन सक्नुहुन्छ कि। So number 5, last but not least, wear a watch। Look, मैले एक्सेसरिज कति इम्पोर्टेन्ट हुन्छ भनेर आफ्नो भिडियोमा लाइक अलमोस्ट सबै भिडियोमा भनिरहेको हुन्छु होइन। सो एक्सेसरिज तपाईँले ब्यान्ड लगाउनुहुन्न, इयररिङ लगाउनुहुन्न, I don't care होइन, बट एउटा वाच चाहिँ तपाईँको हातमा चाहिँ हुनैपर्छ कि। जस्तो मेरो अहिले हात एकदम फिक्का फिक्का देखिरहेको छ होइन, लाइक केही न केही कमी भए जस्तो लागिरहेको छ होइन, बट एउटा वाचले होइन तपाईँको जुन ओभरअल आउटफिट हुन्छ नि त्यसलाई कम्प्लिमेन्ट गर्न सक्छ। तपाईँले होइन बजारमा कोही मान्छेलाई देख्नुभयो भने त्यसको हातमा एउटा सेक्सी वाच छ होइन, एउटा क्लासिक वाच छ भनेपछि तपाईँको अभियसली थिङ्किङ जान्छ होइन त्यो मान्छे कति स्टाइलिस छ भनेर। अथवा तपाईँले होइन त्यो मान्छे हल्का अलगै एउटा भाइब्सले हेर्नुहुन्छ कि। सेम त्यस्तै हामीलाई पनि हुन्छ होइन, हामी पनि हाम्रो हात होइन एउटा फोर आर्म्स हुन्छ नि, लाइक यो हाम्रो आर्म्समा होइन खाली खाली छ भने चाहिँ केही न केही कमी जस्तो लाग्छ कि। सो त्यसमा जहिले पनि एउटा वाच चाहिँ नबिर्सिनुहोस् होइन, तपाईँले क्लासिक वाच लिनुहोस् होइन, लाइक एकदम भद्दा तिनीहरू जी सक लेखेको यस्तो वाचहरू धेरैसँग भर्सेटाइल हुँदैन होइन। लाइक एउटा क्लासिक वाच लिनुभयो भनेपछि होइन तपाईँ धेरै आउटफिटसँग मिक्स एन्ड म्याच गरेर लगाउन सक्नुहुन्छ एन्ड तपाईँको स्टाइल जुन हुन्छ नि त्यो यसै अपग्रेड हुन्छ कि। सो तपाईँले होइन 5वटा यस्तो टिप्सहरू युज गर्नुहोस् होइन आफ्नो डेली लाइफमा होइन, तपाईँको स्टाइल ट्रस्ट मी यहाँदेखि यहाँ गएन भने मलाई भन्नु होला। So that's all for today's video guys, I hope you like this video होइन, एन्ड if you did होइन एउटा लाइक त बन्छ नि होइन, सो लाइक गरिदिनुहोस् भिडियोलाई। एन्ड केही कुरा पनि होइन कन्फ्युजिङ छ अथवा केही कुराको बारेमा मलाई सजेसन छ भनेपछि होइन feel free to comment down below होइन, and I read every comment होइन, म रिप्लाई पनि गर्छु सबै कमेन्ट होइन। एन्ड तपाईँलाई केही पर्सनल प्रब्लम छ, लाइक अब मनी प्रब्लम भएको होइन, पैसा प्रब्लम त मलाई पनि छ होइन, पैसा प्रब्लम भए अरू तपाईँको स्टाइलको बारेमा अरू आउटफिटको बारेमा प्रब्लम छ भनेपछि होइन मलाई इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ।
नेपाली हो नि।
सो म तपाईँको हरेक मेसेज रिप्लाई गर्छु भने ढिलो गरौँला बट गर्छु जरुर होइन। त तपाईँको प्रब्लमहरू त्यता मलाई सेयर गर्न सक्नुहुन्छ अथवा तपाईँ कमेन्टमा पनि आफ्नो प्रब्लमहरू सेयर गर्न सक्नुहुन्छ होइन, म रिप्लाई गर्छु होइन। एन्ड जो पनि नयाँ हुन्छ च्यानलमा subscribe to YouTube channel. Until then take care, see you, Jay Nepal.